Hello guys, welcome back to my channel. So सबैलाई स्वागत छ हैन। जस्तै यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो रिन्युएबल इनर्जी एन्ड ग्रिड इन्टिग्रेसनको चाहिँ जुन मैले चाहिँ यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू हैन, भिभिआई क्वेसनहरू चाहिँ सल्भ गर्छु, भिभिआई क्वेसन विथ सोलुसन है त। अनि जस्तै कि यो भने चाहिँ के हुन्छ भने VVI question with solution for के हुन्छ भने फर्स्ट टर्म क्युटी एन्ड then final examination है त। यसको लागि चाहिँ भन्छ भने मल्टिलेभल इन्भर्टर भने चाहिँ के हुन्छ, AC voltage by switching DC voltage source हैन, क्यापेसिटर स्टार्ट इन स्टेप भइदियो। अनि 3, 5, 7 nth लेभलसम्म जान्छ भने यसले भने चाहिँ हार्मोनिकहरूलाई अनि पछाडि डिस्टोर्सनहरूलाई चाहिँ रिड्युस गर्छ। अनि यसको डायोड तिनवटा टाइपको छ, डायोड क्ल्याम्प एमएलआई छ, अनि फ्लाइङ क्यापेसिटर एमएलआई छ, अनि क्यास्केडेड एच ब्रिज एमएलआई छ। अनि त्यहाँदेखि डायोड क्ल्याम्प एमएलआई भने चाहिँ के हुन्छ, इन्टरमिडिएट भोल्टेज लेभलमा चाहिँ के हुन्छ क्ल्याम्प गर्छ डायोड युज गरेर। अनि त्यहाँदेखि तिनवटा भन्छ, diode is a clamp at a mid point from the natural source called the diode clamp MLI हुन्छ, थ्री फेज न्युट्रल पोइन्ट हुन्छ। अनि त्यस पछाडि के हुन्छ भन्छ नि, के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ एउटा भन्छ नि त्यो थ्री लेभल डायोड क्ल्याम्प एमएलआईको फिगर भइदियो। यता क्यापेसिटर C1 C2 अनि त्यहाँदेखि DC1 DC2 गर्ने। पहिला भन्छ नि यो भन्छ नि स्विच बनाउने, चारवटा स्विच बनाउने, चारवटा डायोड हुँदो रहेछ भन्ने थाहा हुन्छ। अनि यस पछाडि यताबाट गएर DC1 DC2 बनाउने, C1 C2 गरेर चाहिँ भिडिसी गरेर चाहिँ थ्री लेभल डायोड क्ल्याम्प एमएलआईको पिक्चर बनाउने। के हुन्छ भन्दाखेरि अनि यो भने चाहिँ डायोड क्ल्याम्प के हुन्छ भन्दाखेरि इन्भर्टर भने चाहिँ three phase neutral point MLI भनेको चाहिँ हाम्रो यसलाई कसरी बनाउने त भन्दाखेरि पहिला स्विच बनाउने, यो S1 switch बनाउने, S2 स्विचको यस्तो बनाउने, यस्तो यस्तो यो एउटा बनाउने। अनि त्यसकै अपोजिटमा भने चाहिँ diode D1 D2 D3 D4। पहिला यसको फिगर यो हेर्दाखेरि चाहिँ लामो छ, तर के हुन्छ पहिला स्विच बनाउने S1 S2 S3 S4 बनाउने, अनि डायोड बनाउने D1 D2 D3 D4 बनाउने। अनि पछाडि योलाई तिनवटा बनाउने, यस्तो तिनवटा बनाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यो बिचमा जोडिदिने, यस्तोमा जोडिदिने। अनि यसबाट निकालेर चाहिँ यो भन्छ DZ1 DZ2 हुन्छ, यो पनि DZ1 DZ2 DZ1 DZ2। अनि यसबाट यता लिएर चाहिँ यो भने चाहिँ के हुन्छ, एउटा ई प्लस माइनस वान हुन्छ, अनि त्यहाँदेखि ई प्लस माइनस हुन्छ, यो भने भिडी हुन्छ। यो भनेको चाहिँ एबिसी गरेर चाहिँ यता हुन्छ, आइए आइबी र आइसी हुन्छ, यो भने चाहिँ जिरो हुन्छ, लोड हुन्छ। अनि स्विचिङ स्टेट भनेको के हुन्छ भन्दाखेरि पोजिटिभ, जिरो र न्युट्रल हुन्छ। यसमा भने चाहिँ स्विचिङ के हुन्छ, डिभाइस स्विचिङ स्ट्याटस भनेको चाहिँ S1 S2 S1 bar S2 bar हुन्छ। के हुन्छ भन्दाखेरि यो भने चाहिँ अन अन हुन्छ, अफ अफ हुन्छ, अनि त्यहाँदेखि अफ अन अफ अन हुन्छ जिरोमा। यो भने चाहिँ भोल्टेज टर्मिनल भने चाहिँ भिडी बाई टू हुन्छ भने यो भने चाहिँ न्युट्रलमा भने चाहिँ अफ अन जस्ट अपोजिट क्या, त्यो के अरे पोजिटिभ जसको जस्ट अपोजिट फेज है, फेज जिरो न्युट्रल हो नि त। न्युट्रलको भने चाहिँ अफ अफ अन अन हुन्छ, यो अफकै रिभर्स हो नि त, कम्प्लिमेन्ट हो नि त, माइनस भिडिसी हुन्छ भोल्टेज टर्मिनल। अनि यो भनेको चाहिँ जस्तै के हुन्छ, डायोड क्ल्याम्प इन्भर्टरको चाहिँ component of diode clamp multilevel inverter हुन्छ। यो भने चाहिँ भोल्टेज लेभल भनेको एम हुन्छ भने एक्टिभ स्विच भनेको 6 M minus one हुन्छ। अनि पछाडि डायोड क्ल्याम्पिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि 3 M minus one M minus two गरेर चाहिँ हाम्रो यो एक्टिभ स्विचको लागि चाहिँ 6 M minus one हुन्छ, एम भनेको भोल्टेज लेभल भइदियो। अनि त्यहाँदेखि एक्टिभ स्विच निकाल्नु चाहिँ 6 M minus one गरिदिने, क्यालकुलेटरमा राख्ने। अनि त्यहाँ के हुन्छ क्ल्याम्पिङ डायोड निकाल्ने चाहिँ 3 M minus one M minus two गरेर चाहिँ अनि फेरि डिसी क्यापेसिटर गरेर थ्रीभन्दा ठुलोको चाहिँ निकालेर चाहिँ यसरी चाहिँ ट्याक्क निकाल्ने। All diode active switch have a same voltage rating भन्छ है त। यो भन्छ सेम, यो चाहिँ अघि थ्री लेभलको गरेको जस्तै फोर लेभलको भइदियो। फोर लेभलमा चाहिँ तिनवटा डायोड तिनवटा स्विच हुन्छ। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि तिनवटा यताबाट चाहिँ के हुन्छ भन्दाखेरि सोर्स हुन्छ। यो भने चाहिँ फोर लेभलको के हुन्छ भन्दाखेरि जुन हाम्रो डायोड क्ल्याम्प इन्भर्टर फोर लेभल भइदियो। अनि डायोड क्ल्याम्प इन्भर्टर फाइभ लेभलको नि यहाँ भइदियो। अनि त्यहाँदेखि यहाँ भन्छ डायोड क्ल्याम्प के हुन्छ इन्भर्टर फाइभ लेभल भइदिइसके पछाडि चाहिँ यो भनेको चाहिँ के हुन्छ 1 2 3 चारवटा भइदियो, चारवटा यो हुन्छ भने फेरि यसमा पनि चारवटै स्विच र चारवटा डायोड युज गरिन्छ फाइभ लेभलको लागि। भने पछाडि के हुन्छ भने स्विच र डायोड भनेको चाहिँ फाइभ लेभलको लागि चाहिँ चारवटा युज हुने भइदियो क्या।
अनि क्ल्याम्पिङ डायोड फङ्सन भनेको चाहिँ जुन हाम्रो यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको फङ्सन कसरी काम हुन्छ भन्दाखेरि diode clamp voltage to mid point हुन्छ, protect switch from the over भोल्टेजबाट बचाउँछ। अनि यसको भन्ने एडभान्टेज भनेको चाहिँ इम्पोर्टेन्ट छ। एडभान्टेज र डिसएडभान्टेज चाहिँ डायोड क्ल्याम्प एमएलआईको better voltage waveform with reduce harmonic हुन्छ, अनि लोवर स्विच लस हुन्छ है, रिड्युस इएमआई हुन्छ। अनि त्यस पछाडि टु लेभल इन्भर्टर हुन्छ। अनि यसको भनेको डिसएडभान्टेज भने चाहिँ कम्प्लेक्स गेट ड्राइभ सर्किट हुन्छ भने अर्को भने neutral point voltage balancing issue हुन्छ, अनि हायर कम्पोनेन्ट काउन्ट हुन्छ। डिसएडभान्टेज के हुन्छ भन्दाखेरि यो भनेको जस्तै के हुन्छ भन्दाखेरि what are the different modulation strategy of the full bridge inverter and the describe any one of them भनेको छ। जस्तै के हुन्छ भन्दाखेरि प्र्याक्टिकल भने चाहिँ पिभी टोपोलोजीमा भने PV inverter topology base on के हुन्छ भन्दा फुल ब्रिज इन्भर्टर, यो फुल ब्रिज इन्भर्टरको बेसमा चाहिँ हुन्छ। अनि त्यहाँदेखि अर्को भनेको बाइपोलर मोडुलेसन भनेको चाहिँ के हुन्छ बिपी भन्छ। अनि युनिपोलर मोडुलेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि टाइप अफ मोडुलेसन तिन किसिमको हुन्छ नि, बाइपोलर, युनिपोलर र हाइब्रिड हुन्छ। त्यसमा भन्छ बाइपोलर भनेको चाहिँ डायगोनल स्विचिङ प्याटर्नको हुन्छ भने युनिपोलर भनेको चाहिँ डिपेन्डेन्ट अन के हुन्छ switching and the mirror reference भन्छ कि। अनि यसको भन्छ प्रोज भनेको चाहिँ एडभान्टेज हो, कन्स भनेको चाहिँ डिसएडभान्टेज हो है। त्योबाट चाहिँ बुझ्नु सकिन्छ। योबाट गर्दा थ्री लेभलहरू हुन्छ। अनि जस्तै यो भने चाहिँ हाइब्रिड मोडुलेसन भइदियो। हाइब्रिड मोडुलेसनमा चाहिँ यसको एडभान्टेजहरू पनि छ होइन। हाइब्रिड मोडुलेसन भने चाहिँ वान लेग एट a grid 50 अथवा 60 हर्ज भन्छ होइन। अनि जस्तै यसको एडभान्टेज भनेको चाहिँ के छ त भन्दाखेरि हाई इफिसियन्सी हुन्छ। डिसएडभान्टेज भनेको चाहिँ लिकेज के हुन्छ, high leakage peaks, two quadrant operation हुन्छ भने। अनि यसको मेन फिचर कन्भर्टरको भनेको चाहिँ के हुन्छ भन्दाखेरि लेग ए स्विच के हुन्छ with the grid low frequency हुन्छ है। अनि त्यहाँदेखि एडभान्टेज भने चाहिँ voltage across the filter unipolar हुन्छ, यो भइदियो जिरोदेखि भिपिबी होइन। अनि त्यहाँदेखि फेरि जिरो अनि माइनस भिपिबी अनि जिरो हुन्छ, यिल्डिङ कोर लसेस हुन्छ। डिसएडभान्टेज भने चाहिँ मोडुलेसन ओन्ली वर्क फोर टु क्वाड्रेन्टमा अपरेसन हुन्छ, टु क्वाड्रेन्टमा मात्रै अपरेसन हुन्छ। अनि यसको यो बाइपोलरमा भनेको चाहिँ के छ त भन्दाखेरि जस्तै बाइपोलर भने चाहिँ in this case bipolar modulation the switch are the switches in a diagonal हुन्छ। एस वान एन्ड के हुन्छ भन्दा एस वान सिङ्क्रोनस विथ के हुन्छ भन्दा S4 and S3 and S2 भनेको छ। जस्तै AC voltage can be generated as shown figure भनेको चाहिँ यो भनेको चाहिँ बाइपोलरको चाहिँ फिगर भइदियो। यो भनेको पिभी एरे सोलरको यो सिम्बोल चाहिँ अथवा के हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि यो भने चाहिँ पिभी एरेको चाहिँ ओभरअल फिगर। योबाट गर्दाखेरि S1 plus S4 गरेर यति भइदियो। योबाट गर्दाखेरि स्विचहरू यो एकचोटि पोजिटिभमा कुन कुन स्विच अन हुन्छ भन्दाखेरि योबाट गइसके पछाडि यताबाट आउँछ, अनि पछाडि यो यस्तोबाट गरी एउटा स्विच अपरेट भएर यस्तोबाट यता आउँछ कि यो भइदियो। यो नि अर्को यसैको फिगर भइदियो। यो नि भइदियो अर्को जुन हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ एडभान्टेज डिसएडभान्टेजहरू छ। हायर फिल्टर चाहिन्छ यसको लागि होइन, डिसएडभान्टेज चाहिँ होइन। एडभान्टेज भने चाहिँ grid frequency component and switching frequency component भन्दाखेरि भेरी लो लिकेज करेन्ट हुन्छ कि, अनि एनइएमआई हुन्छ। जस्तै यहाँ भनेको चाहिँ डिफ्रेन्ट कन्ट्रोल मेकानिजमहरू पनि छ है। यो डिफ्रेन्ट कन्ट्रोल मेकानिजम भनेको चाहिँ grid connected inverter is a के भन्छ critical component in a solar photovoltaic system and the convert the DC power from the solar into the AC power भने चाहिँ इन्भर्टरको काम नै भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डिसीलाई एसीमा कन्भर्ट गर्ने हो नि त। त्यो भएको कारणले गर्दा डिफ्रेन्ट कन्ट्रोल मेकानिजमहरू चाहिँ PWM, maximum power point tracking, MPPT होइन, अनि डिसी लिङ्क भोल्टेज कन्ट्रोल, अनि त्यहाँदेखि grid synchronization using phase lock होइन, अनि त्यहाँदेखि करेन्ट कन्ट्रोल, डिक्यू, अनि एन्टी इस्ल्यान्डिङ प्रोटेक्सनहरू चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ कन्ट्रोल मेकानिजमहरू भइदियो। अनि त्यहाँबाट पल्स विथ मोडुलेसन कन्ट्रोल पर्पोजहरू छ है। यहाँनिर पल्स विथ मोडुलेसनको काम भनेको चाहिँ जस्तै त्यो अन अफ अन अफ गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ के हुन्छ कन्ट्रोल गर्ने काम गर्छ कि त्यो अन अफ अन अफ गर्ने स्विचहरूलाई चाहिँ कन्ट्रोल गर्ने हुन्छ। यसको भने चाहिँ आउटपुट करेन्ट साइनोसोइडियल हुन्छ होइन। यस्तो गरेर चाहिँ म्याक्सिमम् पावर पोइन्ट ट्र्याकिङ भनेको चाहिँ त्यही हो। जस्तै म्याक्सिमम् पावरलाई चाहिँ कसरी ट्र्याक गर्ने हो क्या, त्यो कुन पोजिसनमा राख्दाखेरि युज हुन्छ त्यो भने चाहिँ मोडर्न इन्भर्टर मेकानिजमहरू युज गरेर चाहिँ ट्र्याकिङ गरिन्छ। डिसी लिङ्क के हुन्छ भन्दाखेरि डिसी लिङ्क भोल्टेज कन्ट्रोल र हाम्रो चाहिँ के हुन्छ भने grid synchronization using फेज लक लुप छ नि, होइन? त्यो भनेको चाहिँ के हुन्छ, डिसी लिङ्क क्यापासिटरहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एसी र डिसीको बिचमा चाहिँ के हुन्छ, पावरलाई स्टेबलाइज गर्ने, होइन? अनि अर्को कुरा भने चाहिँ ग्रिड सिङ्क्रोनाइजेसन युज गरेर चाहिँ के हुन्छ, फेज लक लुपहरू लगाइन्छ। यसले भने चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्टरको आउटपुट र के हुन्छ भन्दाखेरि आउटपुटलाई चाहिँ म्याच गर्ने त्यो ग्रिडसँग, होइन, इन्टरकनेक्सन गर्ने त्यो कुरा भइदियो। एन्टी स्ल्यान्टिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो पावरहरूलाई चाहिँ के हुन्छ, सेफ्टीको लागि युज गरिन्छ कि खासमा safety, ensuring the safety and the equipment प्रोटेक्सनको लागि चाहिँ एन्टी स्ल्यान्टिङ युज गरिन्छ। अहिले पछाडि डिटेलमा पनि भन्छु। करेन्ट कन्ट्रोल, डिक्यु कन्ट्रोल भइदिइहाल्यो। यो नि छ, होइन? यो भने चाहिँ grid connected inverter for three phase PV system पनि छ, होइन? यो सिस्टम पनि छ, तर अर्को यसलाई यसैको रिप्लेसमा फिगर पनि अर्को पनि बनाउनु सकिन्छ। यता पिभीमा इन्भर्टर जोडियो, ट्रान्सफर्मर जोडियो, अनि आरवाइबी गेटले अनि पल्स विथ मोडुलेसनले यता कन्ट्रोलहरू गरिदियो, होइन? सबै त्यो छ, होइन? यो भन्छ control system for three phase PV सिस्टमहरू त भइदिए, होइन? अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यहाँनिर भने चाहिँ के हुन्छ भन्दाखेरि grid connected inverter control solar, होइन, पल्स विथ मोडुलेसनहरू आरवाइबी रेस्पेक्टिभली त्यसलाई नै डिफाइन गरेको छ। यो पछाडि अर्कोमा डिटेलमा म भन्छु, यो नि हेर्नु होला। आजलाई चाहिँ यति नै है त। Thank you everyone.